समय र परिवेशमा हरेक दिन फरक इस्युहरू, फरक विषयवस्तुमाथि कुराकानी छलफल संवाद गर्दै आएका छौँ। आजको समय र परिवेशमा पनि समसामयिक विषयवस्तुमाथि कुराकानी छलफल संवाद गर्दै आएका छौँ। नेपाल निजामती कर्मचारी युनियन संघ पर्वतको आसन्न महाधिवेशन सन्दर्भमा हिजो छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। यही फागुन 22, 23 र 24 गते हुने महाधिवेशनलाई सफल पार्नका लागि केन्द्रीय तहका पदाधिकारी र स्थानीय तहका पदाधिकारीहरू बीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ र आज मसँग कुराकानी गर्नको लागि नेपाल निजामती कर्मचारी युनियन संघका पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं केन्द्रीय सदस्य गोपाल प्रसाद पोख्रल सँगै स्टुडियोमा हुनुहुन्छ। गोपालजी, रेडियो शालिग्राममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रामकृष्णजी।
कुराकानी गरौँ केन्द्रीय रूपमा। यहाँहरूको 22, 23, 24 फागुनमा महाधिवेशन चितवनमा हुँदैछ, तयारी के भइरहेछ?
हजुर, खास गरी कर्मचारी युनियन र सङ्घको एकीकरण भइसकेपछिको एकताको महाधिवेशन भनेर पनि हामी यसलाई भन्ने गरेका छौँ र आगामी फागुन 22, 23, 24 गते चितवनमा भव्य र सभ्य रूपमा सम्पन्न गर्ने भनेर हामीले केन्द्रीय कार्य समितिबाट सर्वसम्मत रूपमा हामी निर्णय पनि गरेका छौँ र करिब करिब त्यो तयारी पनि हामीले करिब करिब तयारीको पनि क्रमलाई अगाडि बढाउँदै र महाधिवेशनमा यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि मेरो नेतृत्वमा म आफै पनि पुरै देश दौडामा पनि म उत्रिएको छु र त्यही उत्रिने क्रममै म अहिले यहाँ चाहिँ पर्वत जिल्लामा पनि आइपुगेको छु।
हजुर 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 आहा आहा
रामकृष्णजी,
पर्वतमा समग्र निजामती कर्मचारीहरूको अवस्था के पाउनुभयो? तपाईँ केन्द्रीय सदस्य सँगसँगै तपाईँ पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुभयो। यहाँ पर्वतमा रहेका निजामती कर्मचारीको अवस्था कस्तो पाउनुभयो? कसरी समीक्षा गर्नुहुन्छ यहाँले?
अब मैले खास गरी पर्वतलाई भनेर सोध्नुभयो, मैले चाहिँ टोटलमै अब कर्मचारी युनियन,
तर तपाईँ पर्वतमा आएको खण्डमा
अच्छा धन्यवाद, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। पर्वतमा योभन्दा अगाडि पनि म 3 चोटि 4 चोटि यस जिल्लामा म आएको र कार्यक्रम गर्दाखेरि र हिजोको त्यो अन्तर्क्रिया छलफल जुन कार्यक्रम गरियो त्यसमाथि साथीभाइहरूको सहभागिता, साथीभाइहरूको चाहिँ जागरुक, साथीभाइहरूको जोस जाँगर देख्दाखेरि मलाई लाग्छ कर्मचारी युनियन सङ्घको अवस्था यहाँ निकै राम्रो नै मैले देखेको छु, बलियो नै देखेको छु साथी रामकृष्णजी।
जस्तो छलफल तथा अन्तर्क्रिया कार्यक्रममा आन्तरिक ट्रेड युनियनको निर्वाचनमा राम्रो अवस्था हुँदाहुँदै पनि आन्तरिक तालमेल नमिलेका कारण तपाईँहरू पराजय हुनु पर्यो, होइन? जस्तो त्यो अवस्था पनि थियो। के खाले देखिएका थिए त आन्तरिक तालमेल के के कुरामा मिलेको थिएन? यस्ता प्रश्न आउनु।
अब रामकृष्णजी, अब आधिकारिक ट्रेनिङको चुनाव गर्दाखेरि खालि पर्वतलाई मात्रै फोकस गर्न मिल्दैन।
हजुर।
यसका दुई तीनवटा कारणहरू मैले जहाँ पनि सञ्चार माध्यममा पत्रकार साथीहरूलाई मैले भन्ने पनि गरेको छु।
आहा
खास गरी कर्मचारी यो आधिकारिक ट्रेनिङको चुनाव जुन समय र मितिमा भयो, एउटा त्यो ठिक समय पनि थिएन।
आहा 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 थिएन
खास गरी नेकपा एमालेको सरकार र उसले सरकारले जतिखेर पनि आफ्नो संयन्त्र युज गरेर आफ्नो अनुकूल पार्नको लागि हरेक टिक्रमहरू अपनाउने गरेको थियो र त्यो आधिकारिक ट्रेनिङको चुनावमा पनि उसले देशव्यापी रूपमा सत्ताको दुरुपयोग गरेर कर्मचारी सङ्गठनलाई जिताउनुपर्छ भनेर सरकारमा बस्ने मन्त्रीहरू, सरकारमा स्थायी सरकारका सचिवहरू, सारा ब्युरोक्रेसी पनि तपाईँको चाहिँ के अरे मतलब कर्मचारी सङ्गठनलाई जिताउन खुलेआम लागेको चाहिँ महसुस मैले पनि गरेको छु।
सरकार।
म आफै अर्थ मन्त्रालयमा काम गर्ने मान्छे र अर्थ मन्त्रालयको त्यहाँ सिनियरहरू हेर्दा पनि मैले चाहिँ सहसचिवहरू, मन्त्रीज्यूका स्वकीय सचिवहरू, कर्मचारीहरू होइन, जहाँ कि उहाँहरूलाई ट्रेड युनियन राइट छैन, अधिकार छैन होइन, उहाँहरू जस्तो व्यक्ति पनि खुलेआम चाहिँ तपाईँको चाहिँ कर्मचारी सङ्गठनको प्रचार प्रसार गरेर लाग्नुभयो, नम्बर 1।
आहा हजुर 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 आहा
नम्बर 2, नेकपा एमालेको सरकारले आचार संहिता विपरीत 15 गते बजेट भाषण मार्फत कर्मचारीको तलब वृद्धि गर्यो। तलब वृद्धि आफैमा राम्रो कुरो, त्यसलाई स्वागत पनि हामी गर्छौँ, तर समय के भने चुनावभन्दा अगाडि ठिक तलब वृद्धि गर्नु भनेको चुनावलाई असर गर्नु हो। त्यसकारणले दोस्रो कारण त्यो पनि हो। र तेस्रो कारण म तपाईँलाई भन्न चाहन्छु, खास गरी मधेसमा जुन आन्दोलन थियो र मधेसमा हाम्रा जुन प्रजातन्त्रवादी साथीहरू थिए होइन, मधेसमा आन्दोलनको कारणले पनि त्यहाँ पनि हाम्रो चाहिँ मत चाहिँ त्यसरी विभाजित भएको अवस्था पनि थियो। यी विविध कारणले गर्दाखेरि हाम्रो कर्मचारी युनियन सङ्घको अवस्था दोस्रो भएको, हामी हार भन्दैन त्यसलाई दोस्रो भन्छौँ र खास गरी 10% को मतको अन्तर मात्रै हो। त्यसरी पनि बुझिदिन म अनुरोध गर्छु यहाँलाई। 6% मत मात्रै हामीले ल्याउन पाएको भए पनि हामी सायद पहिलो स्थानमा हुन सक्थ्यौँ। समग्रमा 16,259 मत हाम्रो छ, युनियन सङ्घको छ। त्यस्तो समयमा, त्यो प्रतिकूल समयमा पनि हामी कर्मचारी युनियन सङ्घको मत त्यति छ। त्यसकारणले यो कुरोलाई म चाहिँ यो चाहिँ खतमै भयो, हामी चाहिँ हार्यौँ, पराजित भयौँ भन्ने होइन। हाम्रो केही हाम्रो अनि त्यसको अलावा हाम्रो पनि केही कमी कमजोरी केन्द्रीय कार्य समितिको तर्फबाट म पूर्व वरिष्ठ उपाध्यक्ष, मैले पनि केही जिम्मेवारी लिनुपर्छ। सायद हाम्रो केन्द्रीय कार्य समितिको पनि पहल जति गर्नुपर्ने हो त्यो नभएर पनि त्यो हुनसक्छ। रामेशजी,
जस्तो म अर्को पोइन्टमा आएँ, नेपाल निजामतीलाई नेपाली काङ्ग्रेसको शुभेच्छुक सङ्घ पनि भनिन्छ होइन। जस्तो के छ भने जति पनि काङ्ग्रेसका शुभेच्छुक सङ्घ भातृ सङ्गठनहरू छन्, तपाईँहरू त शुभेच्छुक हुनुभयो होइन। जस्तो कि के छ भने चुनावको लागि अधिवेशनको लागि मिति तय गर्ने शुभेच्छुक सङ्घले र आधिकारिक सङ्घहरू र नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरूले 22 गते भनेर तोक्नु भएको छ। यहाँहरूले सारेको सारै सारेको सारै बिरालाले छाउरा सारे चाहिँ सारेको सारै गर्छन् त, यो पनि त्यस्तै त हुने होला।
यो राम्रो प्रश्न पनि गर्नुभयो र यो मिति सार्ने विषयमा मेरो अब पर्सनली कुरा गर्नुहुन्छ भने त मैले आधिकारिक युनियनको चुनाव अगाडि नै चुनाव गराउनुपर्छ, अधिवेशन गराउनुपर्छ कर्मचारी युनियन सङ्घको, किनभने कर्मचारी सङ्घ र युनियन मर्ज पनि भएको होइन, एकताको महाधिवेशन हामी जुन भन्दैछौँ अहिले, यो सिबिएको इलेक्सन अगाडि नै हामीहरूले यो अधिवेशन गर्न पाएको भए आधिकारिक युनियनको चुनावमा अझ राम्रो सफलता प्राप्त हुन्थ्यो कि भन्ने पनि थियो। म त चुनाव सार्ने कुरामा सहमतै थिइनँ। अब केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई मैले नमान्ने भन्ने कुरो पनि आउँदैन। दुई पटक चुनाव सरेकै हो, अब तेस्रोपट्टि पनि चुनाव सर्छ कि भन्ने जुन आशंका गर्नुभयो, मलाई लाग्छ अब यो सर्ने हिसाबले हामीहरूले चाहिँ यो घोषणा गरेको पनि होइनौँ। यदि चुनाव कुनै बहानामा कहीँ सार्न खोजिन्छ, त्यस्तो कुरा आयो भने त्यसलाई चाहिँ हामी चाहिँ त्यसको विरोध पनि हामी गर्छौँ।
अब जस्तो अर्को पोइन्ट पनि छ, देश तरल अवस्थामा छ। हिजो एमाले लगायतका 9 दलले विरोध गर्दा गर्दै पनि संविधान संशोधन टेबल भयो, एउटा देशको अवस्था होइन। अब स्थानीय निकायको निर्वाचन गर्नको लागि लागि पर भनेर सरकारले आग्रह पनि गरिरहेको छ। यता निर्वाचनको लागि पनि राजनीतिक दलहरू लगायत तपाईँहरू शुभेच्छुक सङ्घहरू पनि लाग्नुपर्ने, अर्को पक्षमा यहाँहरूको महाधिवेशन कता ध्यान दिने?
अब यो राज्यले पनि ती कुराहरूलाई म्यानेज गर्नुपर्ने कुरा आउँछ। अब चुनावका कुरा त अहिलेसम्म हाम्रो बुझाइमा, हेराइमा, देखाइमा चुनावका कुराहरूलाई चाहिँ अहिले हामीले त्यति नजिकबाट यो चुनाव हुन्छ नै भन्ने पनि हामी विश्वस्त गर्न सकेका त छैनौँ। हाम्रो फागुन 22, 23, 24मा हो।
हजुर।
चुनावै यदि हुने भने जेठतिर सायद चुनाव होला होइन, वैशाखमा पनि चुनाव हुने मैले सम्भावना देख्दिनँ। किन हाम्रो अधिवेशनलाई तपाईँले भने जस्तै अलिकति चुनावको कुरोलाई चाहिँ अलिकति कर्मचारीको उसबाट केही असर चाहिँ पर्न सक्ला, तर अब हाम्रो अधिवेशन पनि गर्नुपर्छ, समयमा हामीले अधिवेशन गर्नुपर्छ। ती कुराहरूलाई सरकारसँगै बसेर पनि हामी त्यो कुरालाई म्यानेज गर्न सक्छौँ।
जस्तो तपाईँको अधिवेशनबाट के बाहिर रिजल्ट आउटपुट हुन्छ, के नयाँ तथ्य आउँछ निजामतीको क्षेत्रमा यो महाधिवेशनबाट?
अब खास गरी अब यो कर्मचारी युनियन सङ्घको अथवा कसैको कुनै पार्टीको कुनै भातृ सङ्गठनको अधिवेशन भन्ने बित्तिकै खास गरी त्यो नेतृत्व छनौटको मात्रै कुरो आउने गरेछ, त्यो देखिने पनि गरेको छ होइन। अब ती कुराहरूलाई केही सुधार पनि हामीले गर्नुपर्छ र खास गरी कर्मचारी हकहितको लागि र कर्मचारीको वृत्ति विकासको लागि मेरो अब आउने जुन मैले आफ्नो उम्मेदवारी पनि मैले घोषणा गरिसकेको छु, कर्मचारी युनियन सङ्घको तर्फबाट सातौँ महाधिवेशनमा मैले अध्यक्षको उम्मेदवारी पनि मैले घोषणा गरिसकेको छु बाँके।
ए तपाईँलाई अग्रिम बधाई छ हाम्रो तर्फबाट ल।
हजुर धन्यवाद। मैले बाँकेमा घोषणा पनि गरिसकेको छु र मसँग केही कुराहरू छन् ताकि मैले यो कर्मचारी युनियन सङ्घले सबै कुरा गर्ने होइन, हामी राष्ट्रिय स्तरका ट्रेड युनियन 3वटा अहिले छौँ, तर अब अहिले सबै कुरा गर्ने भनेको एउटा आधिकारिक बढी छ। आधिकारिक ट्रेड युनियनको जुन चुनाव हो त्यो हाम्रो पनि त्यहाँ महासचिव लगायतको प्रतिनिधित्व त्यहाँनिर छ। हाम्रो आदरणीय अध्यक्ष सुबोध कुमार देवकोटाज्यूले महासचिवको प्रतिनिधित्व त्यहाँ गरेर र 6 जना सदस्य हामीले पठाएका छौँ। र हाम्रो राष्ट्रिय स्तरको ट्रेड युनियनको नाताले यदि मेरो उम्मेदवारीलाई साथीहरूले स्वीकार गरेर मैले अध्यक्षमा निर्वाचित भयो भने मैले कर्मचारी हकहितका लागि केही कुराहरू गर्नुपर्छ भनेर मैले आधिकारिकलाई बढी प्रेसर गर्ने हो, दबाब दिने हो होइन, र सरकारसँग पार्टीसँग पनि मैले समन्वय गर्ने हो, हाम्रो राष्ट्रिय ट्रेड युनियनले समन्वय गर्ने हो कि यी कुराहरूमा यसरी हामी जाउँ। खास गरी हामीहरूलाई अहिले यो जुन यो बहुदल व्यवस्था आइसकेको अवस्थामा कर्मचारीहरू चाहिँ पार्टीका चाहिँ मतलब एउटा चाहिँ भातृ सङ्गठनको जस्तो चाहिँ प्रस्तुति हुन थाले भन्ने कुनै एउटा चार्ज लागेको छ, यो चार्जबाट पनि हामीले मुक्त हुनुपर्छ भन्ने खालको पनि एउटा त्यस्तो खालको योजना पनि म बनाउन गइरहेको छु। रामकृष्णजी,
अब जस्तो गोपाल सर अर्को पक्षमा कुरा गरेँ मैले, जस्तो यहाँहरूको भनौँ न एउटा महाधिवेशन हुँदैछ, महाधिवेशन पछाडि यहाँहरूले विभिन्न काम पनि गर्नुभएको छ होइन। जस्तो कि समग्रमा हाम्रो निजामती कर्मचारीहरूको हक अधिकार संरक्षणको लागि अहिलेसम्म निजामती कर्मचारी युनियन सङ्घले के गरेको छ त? तपाईँ केन्द्रीय सदस्य, तपाईँले के गर्नुभएको छ त?
बस एकदम राम्रो प्रश्न पनि गर्नुभयो तपाईँले।
अब थोरै कुराहरू म तपाईँलाई भन्न चाहन्छु, कर्मचारी युनियन सङ्घले के गर्यो र तपाईँलाई एउटा कुरा म के भन्छु, जति पनि आन्दोलन यहाँ भए देशमा, बहुदलका आन्दोलन, के अरे गणतन्त्रका आन्दोलन, जति पनि आन्दोलन भए ती आन्दोलनहरू सफल हुनमा कर्मचारीहरूको ठुलो भूमिका छ।
आहा आहा
तपाईँले त्यो स्मरण पनि गर्न चाहनुहुन्छ भने म त्यो कुराहरू तपाईँले पनि बुझ्नुभएको होला।
आहा
र त्यो कर्मचारीको आन्दोलनमा त्यसको नेतृत्वदायी भूमिका चाहिँ तपाईँले कर्मचारी युनियन सङ्घले नै खेलेको छ। हरेक उसमा तपाईँको त्यसको नेतृत्वदायी भूमिका खेलेको छ। र खास गरी तपाईँलाई म एउटा मात्रै भन्छु, र त्यो जनआन्दोलन भइसकेपछि खास गरी कर्मचारीको यसमा वृत्ति विकासमा, कर्मचारी हकितका कुरामा सरकारले चाहिँ केही पनि नगरेको भन्ने कुरो सरकारलाई पनि चार्ज रहेको अवस्था र हामी ट्रेड युनियनलाई पनि त्यो चार्ज आइरहेको अवस्थामा सरकार र हाम्रो चाहिँ खास गरी हामी राष्ट्रिय स्तरका ट्रेड युनियन, त्यसको नेतृत्व कर्मचारी युनियन सङ्घले गरेको थियो।
आहा
र हामी 63-64को जुन आन्दोलन भयो, हाम्रा चाहिँ पूर्व के अरे प्रधानमन्त्री आदरणीय नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति गिरिजा प्रसाद कोइरालाज्यूसँगै बसेर धेरै चरणमा छलफल भएपछि कर्मचारीहरूको लागि जुन तपाईँको 24 ग 1 को बढुवा भनेर हामी टाइम बाउन्ड प्रमोसन जुन हामी भन्छौँ, त्यो खास गरी कर्मचारी युनियन सङ्घको पहलले आएको।
हजुर। ए हजुर।
लामो समयसम्म एउटै पदमा बसेका मान्छेहरू 20औं 25औं वर्ष एउटै पदमा बसेर रिटायर हुने अवस्थाका कर्मचारीहरूलाई पनि त्यहाँबाट राहत के भने स्वत बढुवाका प्रावधानहरू ल्याएर हामीले कर्मचारीलाई केही न केही रूपमा हामीले त्यसमा चाहिँ राहत हामी त्यो कुरा हामीले लडेका थियौँ। त्यस कारणले अब यी कुराहरूलाई अलिकति प्रचारबाजी हुँदैन, साथ गरी मिडियाका साथीहरूले पनि यी कुराहरूलाई अलिकति प्रचार नगरिदिँदाखेरि पनि हामीलाई अलिकति दुःख पनि लागेको छ।
ए।
र दोस्रो कुरा तलब भत्ताका कुरा, ग्रेडका कुरा, मलाई भन्छु यो ग्रेडको जुन अहिले एक ग्रेड बराबर एक दिनको तलब आएको छ, म आफै अर्थ मन्त्रालयमा पनि काम गर्ने मान्छे हुँ र मैले यसको लागि युनियन सङ्घको वरिष्ठ उपाध्यक्ष भइसकेको नाताले पनि यसको नेतृत्वदायी मैले भूमिका धेरै यहाँ खेलेको छु। एक ग्रेड बराबर एक दिनको तलब चाहिँ कर्मचारीलाई उपलब्ध हुनुपर्छ भन्नेमा पनि युनियन सङ्घले यो कुरा लडेको थियो र गएको बजेटमा खास गरी अब एमालेको सरकारले पलाए पनि त्यो पनि हाम्रो युनियनको पनि युनियन सङ्घको मुद्दा थियो। त्यस कारणले यस्ता कुराहरू गरेका छन्। र खास गरी कर्मचारी युनियन सङ्घले जहिले पनि म्यानेजमेन्टलाई, सरकारलाई के भन्छ भने हरेक कुरा एउटा सिस्टम बनाऊ, नियम बनाऊ, कानुन बनाऊ, त्यसलाई फलो हामी पनि गर्छौँ, म्यानेजमेन्टले पनि त्यो कुरोलाई चाहिँ लागू गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो कुरो बनाइन्छ होइन, तर त्यो कुरोलाई खास गरी लागू नगर्नमा सो म्यानेजमेन्टै त्यसमा लाग्छ, सरकारै त्यसमा लाग्छ।
हजुर
त्यस कारण युनियन सङ्घले नगरेका कुराहरू पनि छैनन्, गरेका कुरा अझै 84 बुँदे हाम्रा कत्रा मागहरू छन् त्यहाँनिर, ती कुराहरूलाई पनि हामीले लड्नुपर्ने अवस्था आउँछ।
हजुर।
ताकि त्यो मेरो नेतृत्व, मैले चाहिँ नेतृत्वमा आइसकेपछि यी कुराहरूलाई बढी म बढावा पनि दिन्छु। रामकृष्णजी।
जस्तो हामी अब निष्कर्ष विशेष गरी हाम्रो मिसनमा आउँ, तपाईँहरूको महाधिवेशन 22, 23, 24 फागुनमा होइन, तपाईँ देश दौडा अभियानमा हुनुहुन्छ, निजामती कर्मचारीको लागि मैले यसो गरेँ, हाम्रो केन्द्रीय सङ्घले यसो यसो गर्यो भनेर संक्षिप्त केही जानकारी जोड्नुभयो र यहाँलाई आएका आरोपको विषयमा पनि खण्डन गरिसक्नुभयो।
हजुर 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 हजुर
जस्तो तपाईँ देश दौडा अभियानमा हुनुहुन्छ, यो महाधिवेशनको सङ्घारमा कहाँ के के पाउनुभयो, कहाँ कहाँ पुग्नुभयो, अब कहाँ कहाँ जान बाँकी छ र अहिले रेडियो सुन्नुभएका निजामती कर्मचारीमा संलग्न कर्मचारीहरूले के के कुरामा ध्यान दिनुपर्छ र आफ्नो महाधिवेशन यो यो कारणले तिमीहरूलाई यो यो हुन्छ, त्यसैले सक्रिय भौ भन्ने म्यासेज केही छ?
छ रामकृष्णजी। अब सबभन्दा अगाडि त म देश दौडामा मैले बाँकेबाट सुरु गरेको र बाँकेमा पनि साथीहरूको प्रेसर दबाबले मैले आफ्नो उम्मेदवारी घोषणा पनि गरेको हो होइन। र लगत्तै म सुदूरपश्चिमको 9 जिल्ला, र म तपाईँलाई एउटा कुरा स्मरण के गर्न चाहन्छु भने योभन्दा अगाडि पनि मैले 75 जिल्ला सङ्गठनको सिलसिलामा म हिँडिसकेको व्यक्ति हुँ।
हजुर हजुर हजुर
सङ्गठनको लागि म 75 जिल्ला पुगिसकेको र अहिले मेरो यो दोहोरिने तेह्रिने क्रमहरू छन् र 9 जिल्लाको भ्रमण सिद्धि नै फेरि पनि पश्चिमाञ्चलमा अस्ति म चितवनको कार्यक्रममा सरिक भएर तनहुँ हुँदै हिजो पर्वत, अब म्याग्दी, बागलुङ, स्याङ्जा, पोखरा, लमजुङ हुँदै हामी काठमाडौँ फर्किँदैछौँ।
हजुर
र खास गरी यो अधिवेशनमा यो एकताको अधिवेशन हो मेरो चाहिँ, यसमा मैले बढी एकतालाई जोड दिइरहेको छु र एकता बिना हाम्रो केही कुराहरू मागहरू पनि हाम्रा पुरा हुँदैनन् होइन। हामी बिचमै एकता नहुँदाखेरि यो एकताको महाधिवेशन भयो र यो महाधिवेशनले पूर्व कर्मचारी सङ्घ, कर्मचारी युनियन सबै मिलेर नेतृत्व चयन गर्नुपर्छ भन्ने मेरो एउटा जोरदार त्यसमा मेरो माग पनि छ र म हिँड्दा पनि युनियन सङ्घलाई सँगै लिएर म हिँडिरहेको छु।
हजुर।
एउटा मेसेज मैले त्यो पनि दिन सकेको छु। धेरै कुराहरू म उता जान्न, युनियन सङ्घ मर्च भइसकेपछि त्यो तपाईँको व्यवहारमै उतार्नुपर्छ भनेर पनि त्यो मेसेज दिन म योभन्दा अगाडि एक वर्ष अगाडि पनि म 16 जिल्ला पूर्वाञ्चलमा यो मेसेज दिन हिँडेको हुँ। त्यहीको निरन्तरता पनि हो यो। संजोगवश महाधिवेशनको घोषणा पनि भयो, सँगसँगै त्यो महाधिवेशनलाई पनि हामीले चाहिँ सँगै लिएर पनि जानुपर्ने हुन्छ। त्यसकारणले ती कुराहरूलाई पनि मैले एकताको महाधिवेशन हो, युनियन सङ्घ मिलेर जानुपर्छ र सकिन्छ भने सर्वसम्मति नेतृत्व चयन गर्नुपर्छ, होइन भने निर्वाचन प्रक्रियालाई पनि अगाडि बढाएर लानुहुन्छ र युनियन सङ्घलाई म समेटेर लिएर जाने भन्ने मेरो एउटा योजना पनि छ।
अब अब जस्तो मैले अर्को प्रश्न गरेँ, तपाईँहरूको यो महाधिवेशनमा नामावली यो चाहिँ उठ्ने भनेर आइसक्यो कि नै?
अहिलेसम्म छैन। अब अध्यक्षको उम्मेदवारीमा मेचीदेखि महाकालीका साथीहरूको सल्लाह सुझाव दबाब प्रेसर जे भन्नुहोस् त्यो हिसाबले मैले एउटा मेरो टिमले अध्यक्ष पदको उम्मेदवारी चाहिँ घोषणा गर्नुपर्छ। ढिलो भयो भनेपछि मैले अहिलेसम्म अध्यक्ष पद घोषणा गरेको हो, अरू पद कुनै घोषणा भएका छैनन्, अरू सबै कुरो मिलाएरै लाने हो। र खास गरी अब अरू साथीहरूले अहिलेसम्म उम्मेदवारी घोषणा गर्नुभएको छैन होइन।
सकभर मिलेर जाने।
अब हामी त यो अलिकति प्रजातन्त्रवादी संस्था हो, यो उम्मेदवारी घोषणा चाहिँ सबैले गर्ने राइट्स पनि छ, अधिकार पनि छ। र मैले आफ्नो उम्मेदवारी घोषणा गरेको र आदरणीय अध्यक्ष सुबोध कुमार देवकोटाज्यूले पनि कै सल्लाहले पनि र उहाँकै सुझावले पनि तपाईँ अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको सल्लाह पनि मलाई भएको हो र मैले उहाँकै सल्लाह अनुसार पनि अगाडि बढेको हो। रामकृष्णजी,
एकदमै धन्यवाद छ तपाईँलाई। जस्तो कि अहिले रेडियोमा यो क्षेत्रमा प्रत्यक्ष समग्र धौलागिरी अञ्चलमै सुनिन्छ हाम्रो रेडियो, पश्चिमका 16 जिल्लामा अहिले लाइभ सुनियो। मैले केही मिनट पछाडि युट्युबमा हाल्नेछु, युट्युब च्यानलबाट देशैभरिका नेपालैभरिका निजामती कर्मचारीहरूको कान कानमा पनि यो पुग्नेछ। र अन्त्यमा निष्कर्षमा यो महाधिवेशनलाई सफल पार्नको लागि अन्त्यमा जाँदा जाँदै सम्पूर्ण पर्वतका मात्रै कुरा गरिनँ मैले, नेपालका सम्पूर्ण निजामती कर्मचारीलाई तपाईँको आग्रह के रहन्छ? किनकि तपाईँ विशेष गरी अगाडि पनि उद्घोष गरिसके मैले, नेपाल निजामती कर्मचारी युनियन सङ्घको पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं हालको वर्तमान केन्द्रीय सदस्य पनि हुनुहुन्छ गोपाल प्रसाद पोख्रेल। जाँदा जाँदै के छ आग्रह तपाईँको, छोटोमा भनिदिनु होला।
अब यो खास गरी चितवनमा हुने एकताको महाधिवेशन हो, यसलाई एकताबद्ध भएर हामीले यसलाई सफल पार्नुपर्छ भव्य र सभ्य रूपमा र प्रजातान्त्रिक हिसाबले नेतृत्व चयन गर्नुपर्छ। खास गरी सर्वसम्मत गर्ने पक्षमा म पनि छु, हामी पनि छौँ। यदि सर्वसम्मत हुन सकेन भने निर्वाचन प्रक्रियामा गएर यसलाई स्वतन्त्र हिसाबले सबै साथीभाइले यसमा सहयोग तपाईँले गर्नुहुनेछ। आजका मितिसम्म तपाईँले जुनसुकै अधिवेशनमा पनि सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, यो सातौँ महाधिवेशनलाई पनि अझ बढी सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ। र मेरो आगामी महाधिवेशनमा मैले अध्यक्ष पदको उम्मेदवारी दिइसकेको कारणले आम नेपाल निजामती कर्मचारी युनियन सङ्घका शुभेच्छुक साथीहरूलाई, मेरो आदरणीय साथीहरूलाई म पुनः मलाई एकचोटि यो नेतृत्वमा तपाईँले ल्याउनु भयो भने केही कुराहरू मैले योजना बनाएका छु, केही कुराहरू संस्थागत लगायतका कुराहरूलाई म बढी जोड पनि दिन चाहन्छु र तपाईँहरू निर्धक्क भएर ढुक्क भएर यो सातौँ महाधिवेशनमा लाग्नुहोस्। तपाईँहरूको यो लगनशील, तपाईँहरूको यो जोस उत्साहले अवश्य पनि यो सातौँ महाधिवेशन सफल हुनेछ भन्ने पनि म कामना गर्न चाहन्छु।
हस्, रेडियो शालिग्रामलाई समय दिनुभयो, धन्यवाद छ। र तपाईँले केन्द्रीय अध्यक्षको लागि एउटा उम्मेदवारी घोषणा गर्नुभएको छ, मैले अगाडि पनि शुभकामना दिएँ होइन, एकदम हार्दिक बधाई भन्न पाइयोस्। र अन्त्यमा रेडियोमा प्रत्यक्ष, एकछिनमा युट्युब च्यानलमा विश्वभरि जान्छ, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद शालिग्रामजी, तपाईँले चाहिँ अब युनियन सङ्घका केही कुराहरू मलाई राख्न दिनुभयो र खास गरी महाधिवेशनको विषयमा आम निजामती कर्मचारी युनियन सङ्घका साथीलाई जानकारी गर्ने जुन अवसर दिनुभयो, यो चाहिँ शालिग्राम एफएम रेडियोलाई हृदयदेखि नै म केन्द्रीय कार्य समितिबाट धन्यवाद दिन चाहन्छु र शालिग्रामजीलाई पनि, के अरे रामकृष्णजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय युनियन सङ्घ।
श्रोता, आजको समय र परिवेशमा नेपाल निजामती कर्मचारी युनियन संघका पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं केन्द्रीय सदस्य गोपाल प्रसाद पोख्रेल खास गरी सातौं महाधिवेशन चितवनमा फागुन 22, 23, 24 गते हुँदै गर्दा तयारीका विषयमा समग्र उहाँले अध्यक्षको लागि पनि एउटा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यहाँले उहाँकै आवाजमा सुन्नुभयो र पक्कै पनि निजामती कर्मचारीको हक अधिकार संरक्षणमा म लागि पर्छु, त्यसैले नेतृत्व एकपटक मलाई दिनुहोस् भन्ने आग्रह पनि उहाँले गर्नुभएको छ। एकैछिन विज्ञापनपछि जन्मदिनका शुभकामना जोड्नेछु। 9847633984मा म्यासेज भने बर्थडेका गर्दै गर्नुहोला।